여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि मैले च्याप्टर न्यू बुकको चाहिँ च्याप्टर वाइज च्याप्टर 1 देखि च्याप्टर 15 सम्मको चाहिँ 빈칸에हरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु र त्यसैले तपाईहरुको लागि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। सो अब हामी ढिला नगरी 빈칸에तर्फ अघि बढौँ। सबैभन्दा सुरु 1 नम्बरमा हेरौँ। 머리가 너무 길어요। कपाल चाहिँ धेरै लामो छ। 내일 머리를 자르러 भोलि कपाल काट्न डट डट ए खाल गयो मा जानेछु। कपाल धेरै लामो छ, भोलि कपाल काट्न अब कहाँ जान्छ कपाल काट्न लामो छ भने? कफी 1 नम्बरमा छ कफी सोप, कफी सोपमा जान्छ त? जाँदैन। 2 नम्बरमा छ फ्यानेजम, फ्यानेजम भनेको 24 घन्टे पसल, त्यहाँ जान्छ त? पक्कै पनि जाँदैन। 3 नम्बरमा छ उछेगुक, उछेगुक भनेको होला कार्यालय, होला कार्यालयमा जान्छ त? यहाँ पनि जाँदैन। सो अन्तिममा रह्यो अप्सन 4 मियोङसिल भनेको ब्युटी पार्लर अथवा कपाल काट्ने ठाउँ। अब कपाल धेरै लामो भयो, भोलि कपाल काट्न कहाँ जान्छ त? मियोङसिल ब्युटी पार्लर अथवा कपाल काट्ने ठाउँमा जान्छ। एन्सर 4। सो त्यसै गरी 2 नम्बरमा हेरौँ। खिम्ची चिगेगा नमु, खिम्ची चिगे चाहिँ ज्यादै डट डट छोसिमेस होस गरी होसियारसँग चाहिँ छनछनी थुस्यो, आरामले अथवा बिस्तारै चाहिँ खानुहोस्। अब खिम्ची चिगे चाहिँ ज्यादै अब के छ त? ज्यादै के छ त? छक्सुम्निदा कम छ त, कम भएर होसियारले बिस्तारै खानुहोस् भन्छ त? मिल्दैन नि। फिसाम्निदा महँगो भएर होसियारले बिस्तारै खानुहोस् मिल्छ त? मिल्दैन। मासिसुम्निदा भनेको मिठो छ, मिठो भएर होसियारसँगले बिस्तारै खानुहोस् भनेर हुन्छ त? हुँदैन। तुगप सुम्निदा भनेको तातो छ, खिम्ची चिगे चाहिँ ज्यादै तातो छ, छोसिमेस होसियार साथ अथवा होसियार गरी छनछनी बिस्तारै चाहिँ खानुहोस्। त्यसैले एन्सर 4 तुगप सुम्निदा। सो त्यसै गरी 3 नम्बरमा हेरौँ है। छे खुयाङहुन मेरो गाउँ डट डट छनुन हाङ्गुगे वास म कोरिया आएर छौम ख्यौरुल पहिलो ख्यौल भनेको शिशिर जाडो महिना, जाडो महिना खेङमे सुम्निदा भनेको अनुभव गरेको थिएँ। म चाहिँ कोरिया आएर पहिलो पटक चाहिँ ख्यौलको जाडो महिनाको अनुभव गरेको थिएँ। नमु छुवाछ धेरै जाडो भएर कामचक नोल्लासय भनेको साँच्चै अचम्म परे, चकित परे अरे। त्यसै गरी अब तल अप्सनमा हेरौँ। 1 नम्बरमा छ फारमी मानी फोम्निदा भनेको हावा धेरै चल्छ। 2 नम्बरमा हेरौँ फिगा छाजु ओम्निदा पानी चाहिँ बारम्बार लगातार पर्छ। त्यसै गरी 3 नम्बरमा छ नाल्सिगा हाङसाङ तातो धाम्निदा मौसम चाहिँ ज्यादै सधैँ न्यानो हुन्छ, तातो हुन्छ। 4मा छ नाल्सिगा नमु छुपसुम्निदा मौसम चाहिँ ज्यादै जाडो हुन्छ। भनेपछि उसको गाउँमा चाहिँ कस्तो हुन्छ त? जाडो हुन्छ, यो मिल्छ त? यो त मिल्दैन, किनकि कोरियामा आएर त जाडोको अनुभव गरेर ऊ छक्क पर्यो। क्वेसन सिम्पल छ है, तर एकदम झुक्काउने खालको छ। यसमा मिल्ने भनेको अप्सन चाहिँ 3 नम्बर है, नाल्सिगा हाङसाङ तातो धाम्निदा। मेरो गाउँमा चाहिँ मौसम सधैँ तातो अथवा न्यानो हुन्छ। म चाहिँ कोरिया आएर पहिलो ख्यौल जाडोको अनुभव गरेको थिएँ। धेरै जाडो भएर साँच्चै अचम्मित परे, छक्क परे। के अरे त? छक्क पर्नु। त्यसैले एन्सर 3 हुन्छ है। सो त्यसै गरी 4 नम्बरमा हेरौँ है। 1 नम्बरमा छ म्यङ, म्यङ भनेको के हो त? व्यक्तिहरूलाई गणना गर्दाखेरि। त्यसै गरी 2मा छ ग्वन, ग्वन भनेको के हो त? कपी किताबहरूलाई चाहिँ गन्दाखेरि। त्यसै गरी 3 नम्बरमा छ जान, जान भनेको के हो त? ग्लास कपहरूलाई गन्दाखेरि जानको प्रयोग गरिन्छ। त्यसै गरी 4मा छ गे, गे भनेको वट्टा चिज वस्तुहरूलाई गन्दाखेरि गेको प्रयोग गर्ने। अब माथि हेरौँ है, कफी सोबे खासयो, कफी सोप गएको थिएँ। कफी रुल हान डट डट मासेसयो, कफी चाहिँ एक, कफी केमा आउँछ त? कफी भनेको ग्लासमा आउँछ। ग्लासमा आउँदाखेरि हामीले के प्रयोग गर्ने? पक्कै पनि 3 जान, कफी रुल हान जान मासेसयो, कफी चाहिँ एक कप अथवा एक गिलास पिएको थिएँ। त्यसैले एन्सर कुन हुन्छ? 3 हुन्छ है। सो त्यसै गरी 5 नम्बरमा हेरौँ। योजुम वेसा इरी फाप्पास आजभोलि कम्पनीमा काम व्यस्त भएर छङ्सोरुल हाजी मोतेस सुम्निदा भनेको सरसफाइ चाहिँ गरेको छैन। ओनुरुन छङ्सोदो आज चाहिँ सरसफाइ पनि हागो गर्ने र सुरेगिदो फोहोर पनि। अब आजभोलि चाहिँ कम्पनीमा काम धेरै व्यस्त भएर सरसफाइ चाहिँ गरेको थिएन, छैन। आज चाहिँ सरसफाइ पनि गर्ने र फोहोर पनि। अब सरसफाइ गरेर फोहोर चाहिँ के गर्ने त हामीले? 1 नम्बर अप्सनमा हेरौँ, मान्दुल गम्निदा बनाउँछु, बनाइन्छ त फोहोरलाई? बनाइँदैन नि। 2मा छ फरिल गम्निदा फ्याँक्छु।
के हुन्छ त? फोहोरलाई के गर्ने हामीले? फ्याँक्ने हो। त्यसै गरी 3 नम्बरमा छ फोनेल गम्निदा पठाउँछु, पठाउँछु हुन्छ त? हुँदैन यो पनि। त्यसै गरी 4 नम्बरमा छ फाकुल गम्निदा भनेको साट्छु अथवा परिवर्तन गर्छु, यो पनि हुन्छ? हुँदैन। त्यसैले एन्सर फरिल गम्निदा फ्याँक्छु। सो त्यसै गरी 6 नम्बरमा हेरौँ, वैशाखा छिबेस आजु कम्पनी चाहिँ घरबाट ज्यादै डट डट खुरेस, त्यसैले छनुन मेल म प्रत्येक दिन खरस छुलगुन हाम्निदा, म चाहिँ प्रत्येक दिन हिँडेर ड्युटी जान्छु। छुलगुन हादा भनेको ड्युटीमा जानु, काममा जानु। भनेपछि कम्पनी चाहिँ घरबाट ज्यादै के रहेछ त? 1 नम्बरमा हेरौँ अप्सन, फापुम्निदा व्यस्त छ, यो मिल्छ त? हुँदैन। 2मा छ खाकाप सुम्निदा भनेको नजिक छ, यो मिल्न सक्छ है, नजिक छ। 3 नम्बरमा छ मसित सुम्निदा भनेको मिठो छ, मिठोको त कुरै आइ छैन। त्यसपछि 4मा छ ख्वेन्चान सुम्निदा भनेको ठिक छ अरे, यो पनि मिल्दैन। एन्सर कुन हुन्छ? 2। कम्पनी घरबाट ज्यादै नजिक छ, त्यसैले म प्रत्येक दिन हिँडेर ड्युटीमा जान्छु, छुलगुन हाम्निदा काममा जान्छु, त्यसैले एन्सर 2। सो त्यसै गरी 7 नम्बरमा हेरौँ है, योजुमी इरी मानस आजभोलि काम धेरै भएर नमु ज्यादै डट डट सुइल सिगानी भनेको आराम गर्ने समय फेल्लो अप्सस खासै नभएर नमु फिगुन हाम्निदा ज्यादै थकित छु। आजभोलि चाहिँ काम धेरै भएर ज्यादै के छ त ऊ? 1 नम्बर अप्सनमा हेरौँ फापुम्निदा व्यस्त छ, हो व्यस्त छ। 2 नम्बरमा हेरौँ फ्यन आम्निदा भनेको सजिलो छ, सहज छ, यो त मिल्दैन, काम धेरै भएर सहज हुन्छ त? हुँदैन नि। 3 नम्बरमा छ सिमसिम हाम्निदा भनेको बोरिङ हुनु, बोर लाग्नु, यो पनि मिल्दैन। 4 नम्बरमा छ हानगा हाम्निदा भनेको फुर्सद हुनु, काम धेरै भएर फुर्सद भइन्छ त? हुँदैन। त्यसैले एन्सर 1। आजभोलि चाहिँ काम धेरै भएर ज्यादै फापुम्निदा व्यस्त छु, आराम गर्ने समय खासै नभएर ज्यादै थाकेको छु अथवा थकित छु, त्यसैले एन्सर 1 हुन्छ है। सो त्यसै गरी 9 नम्बरमा हेरौँ, छे खाजोक साजिनियो मेरो परिवारको फोटो हो। थोङसेङुन खिगा छाग्गो मोजारुल भनेको भाइको हाइट चाहिँ सानो र टोपी, अब टोपीलाई के गरिन्छ हामीले? लगाउने। अब 1 नम्बर अप्सनमा हेरौँ इब्गोइसयो लगाइरहेको छ अरे, इप्ता के हो त? लगाउनु हो। 2मा हेरौँ थागोइसयो चढिरहेको छ। 3मा हेरौँ सिन्गोइसयो लगाइरहेको छ। 4मा हेरौँ सुगोइसयो लगाइरहेको छ। अब यसमा कुन अप्सन मिल्छ त? मोजारुल के हुन्छ? इब्गो हुन्छ कि सिन्गो हुन्छ कि सुगो हुन्छ कि थागो हुन्छ? यसमा हुने भनेको पक्कै पनि कुन हो? 4 नम्बर सुगो, मोजा रुल सुगो टोपी लाउनु अथवा आनग्याङुल सुगो चस्मा लाउनु। इप्ता भनेको के पनि लाउनु हो, तर यो के हो? कपडा लाउनु, कपडा लाउनु। सिन्गो भनेको पनि लाउनु हो, तर यो के हो? जुत्ता चप्पल लाउनु। त्यसैले यहाँ 1 र 3 मिल्दैन। थागो भनेको के हो? चढ्नु, चढ्नु पनि यहाँ मिल्दैन। त्यसैले एन्सर भनेको 4 मिल्छ है, सुगो। सुगो भनेको टोपी चस्मा लाउँदाखेरि चाहिँ सुगोको प्रयोग गरिन्छ। सो त्यसै गरी 10 नम्बरमा हेरौँ, अझै नाल्सिगा आजु थसयो रहेछ, त्यसैले चालबुन फाजिरुल, त्यसैले छोटो प्यान्ट। अब प्यान्टलाई हामीले के गर्ने त? 1 नम्बरमा हेरौँ इबसयो लगाएको थिएँ। 2मा हेरौँ फर्यासयो फ्याँकेको थिएँ। 3 नम्बरमा हेरौँ छङ्नी हेसयो भनेको व्यवस्थापन गरेको थिएँ। 4मा हेरौँ खेवन हेसयो परिवर्तन अथवा साटेको थिएँ। अब यसमा कुन हुन्छ त? त्यसैले छोटो प्यान्ट चाहिँ के गर्यो त? लगायो, छोटो प्यान्ट लगाएको थिएँ। फ्याँकेको थिएँ हुन्छ त? मिल्दैन। व्यवस्थापन गरेको थिएँ भने मिल्दैन। साटेको थिएँ, परिवर्तन गरेको थिएँ, यो पनि मिल्दैन। सो त्यसैले एन्सर 1। सो आजको हाम्रो च्याप्टर वाइज फिनखाने च्याप्टर 1 देखि च्याप्टर 15 सम्मको टोटल फिनखानेहरूलाई चाहिँ समावेश गरेर मैले यो भिडियोमा चाहिँ राखेको थिएँ। सो आज हामीले यसको चाहिँ सल्भ गऱ्यौँ र अब आउने नेक्स्ट भिडियोमा चाहिँ हामी च्याप्टर 16 देखि उताको फिनखानेहरूलाई चाहिँ हेर्नेछौँ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरुलाई यो भिडियो उपयुक्त लाग्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ। र आउँदै गरेको अब एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई एकदमै अल the best. Competition एकदमै टफ छ है, त्यसैले एकदम मेहनत साथ पढ्नुहोला। र सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।